नभएर के गर्ने, जानुपर्ने बाध्यता पनि छ। हो, 15 महिना छ, 15 महिना त छ त, तर यहाँबाट हामीले गर्नुपर्ने मुख्य मुख्य कामहरू यो मेयरको हैसियतबाट गर्नुपर्ने कुराहरू धेरै चिजहरू अगाडि बढे। अब यही हैसियतमा 15 महिना यहाँ बसेर गर्ने भन्दा योभन्दा माथिल्लो तहमा गरेर यो ठाउँको लागि योगदान पुर्याउने कुरा अझ महत्त्वपूर्ण हुन्छ भन्ने ठानेर होइन, नीति निर्माणका कुराहरू अब केन्द्रीय सरकारबाट यो ठाउँको समग्र विकास, किनकि हामीले भन्ने गरेका छौँ एउटा सेन्ट्रल सिटीको रूपमा यसलाई विकास गर्ने, देशकै एउटा सेन्ट्रल सिटीको रूपमा विकास गर्ने, यो ठाउँलाई चितवन, सिङ्गो चितवन जिल्लालाई आर्थिक विकासको केन्द्रको रूपमा विकास गर्ने, व्यापारिक केन्द्रको रूपमा विकास गर्ने, भोलिको सम्भावना एकदमै छ। वैकल्पिक राजधानीका कुराहरू छन्। वैकल्पिक राजधानी कहाँ हो त भन्दा यही हो चितवन, देशको मध्य भाग, विकास पूर्वाधारले पनि सुविधा सम्पन्न भएको छ, सबै चिजहरू व्यवस्थित भएको छ, सारा चिजहरू छ। त्यसले गर्दाखेरि यी चिजहरू सबै हुँदाखेरि त्यो सम्भावना पनि छ। त्यसकारण एउटा इमान्दार जनप्रतिनिधिको खाँचो छ यो ठाउँका लागि। होइन, जनप्रतिनिधि टाढाबाट होइन अलिकति जान्नेलाई छान्ने भन्ने कुराहरू पनि छन्। जान्नेलाई छान्ने भन्दा पनि गर्नेलाई छान्नु पऱ्यो के, गर्नेलाई छान्नु पऱ्यो नि त, अनि जसले गर्न सक्छ त्यो चिजमा चाहिँ भरतपुरवासी र यहाँका मतदाताहरूले अलिकति हेक्का राख्नुपर्छ भन्ने लाग्छ। भने अब यो पनि अब एउटा चाहिँ जिम्मेवारी सधैँभरि महानगरपालिकामा बस्छु भनेर पनि छैन, सधैँभरि यही महानगरपालिकामा बसेर यसरी नै काम गर्छु भन्ने कुरा पनि छैन, संविधानले पनि दिँदैन। एउटा चाहिँ पालिकाको प्रमुख दुई कार्यकालभन्दा हुँदैन, त्यो संविधानमा व्यवस्था भएको कुरा हो। मैले चाहेर पनि नहुने भएपछि जनताको सेवा गर्ने हो, यो ठाउँको लागि योगदान गर्ने हो। यो गर्नको लागि त अर्को ठाउँ रोज्नु पऱ्यो नि त। रोज्नको लागि हाम्रो रहर होइन नि त। यो 84को चुनाव 82मा ल्याउनु पर्ने कारण त हाम्रो कारणले होइन नि त, यो त देशको परिस्थितिको कारणले बन्यो। देशको परिस्थितिले जसरी डोरायो त्यसरी हिँड्नु पर्यो। त्यसले गर्दाखेरि अब यो निर्वाचन हाम्रो रहरभन्दा पनि बाध्यता भयो। र अब यसपछि के भन्दा यसपछि अरू केही पनि छैन। म त कुनै व्यापार व्यवसाय यो त्यो अरू अरू छुट्टै कामहरू भन्ने पनि छैन। जनताको सेवा राजनीतिको माध्यमबाट जनताको सेवा गर्ने हो, आफ्नो राष्ट्रप्रतिको एउटा योगदान पुर्याउने हो। त्यही हो जानेको, गर्ने नै त्यही हो।